नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन विभागका महानिर्देशक सहित 7 जनालाई 15 दिने म्याद जारी। महानिर्देशक सहित तत्कालीन दिल्ली बजार मालपोतका 7 कर्मचारीलाई विशेष अदालतद्वारा म्याद जारी गरिएको अदालतका प्रवक्ता पुष्पराज पाण्डेको भनाई। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई समेत मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर। जग्गा हिनामिनामा मन्त्री परिषदका प्रधानमन्त्रीहरूलाई छुट दिएको भन्दै चौतर्फी आलोचना। सिन्धुपाल्चोकमा केही दिन यता फैलिएको सरुवा रोग कोरोना भाइरस नभएको स्वास्थ्य मन्त्रालयको भनाई। जुगल गाउँपालिकामा कोरोनासँग लक्षण मिल्ने जस्तो रुगाखोकीले 200 भन्दा बढी गाउँले बिरामी। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर प्रसाद गेवालीद्वारा दर्जानी चिन्ह ग्रहण। प्रहरीका हरेक जिम्मेवारी पारदर्शी र जवाबदेही रहने, कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरणलाई पूर्णतः निर्मूल गर्ने प्रतिबद्धता। प्रादेशिक सभामा प्रदेशका विभिन्न ठाउँमा भएका विस्फोट र आगजनीदेखि प्राकृतिक रूपमा भएका विध्वंसको बारेमा सांसदहरूको प्रश्न। गाँजा खेतीमा सरकारले लगाएको प्रतिबन्ध फुकुवा गर्न उदयपुरका सांसद विमल कार्कीको माग। सरकारले पुस्तक आयातमा भन्सार लगाउने घोषणा गरेको भन्दै काठमाडौँको त्रिचन्द्र क्याम्पसका विद्यार्थीको विरोध। पुस्तक आयातमा 10% भन्सार लगाउने सरकारको निर्णय विरुद्ध विद्यार्थीद्वारा प्रदर्शन। सीमा क्षेत्रका व्यापारीहरूलाई प्रहरीले दुःख दिने गरेको राजपा नेपालका सांसद लक्ष्मणलाल कर्णको भनाई। कर तिरेर ल्याएको सामान लिएर जाँदा पनि सीमाबाट बरामद गरेको भन्दै मुचुल्का बनाउने गरेको आरोप। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। कोरोनाका कारण नेपालको पर्यटन क्षेत्रमा पर्ने प्रभाव, अख्तियारको पछिल्लो निर्णय र छुवाछुत लगायतका विषयहरूमा ध्यानाकर्षण। सिंहदरबार प्रवेश गर्न निश्चित समय छुट्याएर राष्ट्रिय परिचय पत्रको आधारमा प्रवेशको व्यवस्था गर्न सांसद शान्ता चौधरीको जोड। राष्ट्रिय परिचय पत्र देखाएर दिनको 2 घण्टा भए पनि भित्र प्रवेश गर्ने व्यवस्था गर्न माग। छाउगोठ भत्काइएका कर्णाली र सुदूरपश्चिम प्रदेशका महिलाको अवस्थाका विषयमा बुझ्न नेकपाका सांसद गोपाल बहादुर बमको आग्रह। ठूला होटलमा कार्यक्रम गर्ने अभियान कर्मीहरूलाई त्यहाँको वास्तविकता बुझ्न आग्रह। चीनमा रहेका नेपाली विद्यार्थी ल्याउन जाने जहाजका चालक दलका 16 सदस्यलाई स्वास्थ्य मन्त्रालयले तालिम दिँदै 180 जना नेपाली विद्यार्थीलाई लिन फागुन 3 गते जाने जहाजमा 2 चिकित्सक, 2 नर्स र 1 पारामेडिक्स रहने। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापनाका लागि विकास गरिएको सोच अनुसारको विधेयक आउन नसकेको सांसदहरूको गुनासो। विश्वविद्यालयको फोकस साइन्स र टेक्नोलोजी भए पनि अन्य विषय पनि समेटिएको शिक्षा मन्त्रीको भनाई। चालु आर्थिक वर्षको बजेटको आकार घटाइएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। आर्थिक वर्षको अन्त्यसम्ममा कुल बजेटको 90.4% बजेट खर्च हुने अनुमान अनुसार बजेटको आकार घटाइएको उल्लेख। आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय सिरिजमा अमेरिकासँग 8 विकेटले नेपालको कीर्तिमानी जित। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सम्पन्न अन्तिम खेलमा अमेरिकाले प्रस्तुत गरेको 36 रनको लक्ष्य नेपालले 5 ओभरमै पूरा गर्यो। र चीनबाट उद्धार गरी दक्षिण कोरिया लगिएका 147 जना मध्ये 6 जनामा कोरोना भाइरसको लक्षण देखियो। कोरियामा 2 दर्जन भन्दा बढीमा भाइरसको संक्रमण। चीनमा भने भाइरसका कारण मृत्यु हुनेको संख्या 1100 पुग्यो, 44,000 संक्रमित। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।